सडक विस्तारसँगै साघुरा सडक चौडा हुँदा स्थानीयहरू खुसी भए पनि बीचमा रहेका बिजुलीका पोलका कारण स्थानीयले फराकिलो सडकको आभास गर्न पाएका छैनन्। सडकको बीचमा रहेका बिजुलीका पोल हटाउन सम्बन्धित निकायले आर्थिक अभाव भएको भन्दै बेवास्ता गरेको छ।
धेरै अप्ठ्यारो भइरहेको छ। गाडी यताउता चलाउन भने कहीँ रातिमा कोही मोटरसाइकलमा आएर भने कैयौँजना यहाँबाट ठोकिएर ढल्छन्।
स्थानीय सरकार गठन भएसँगै देखिने गरी विकासको काम गर्न अधिकांश नगरपालिकाहरूले सडक विस्तारको कामलाई जोड दिएका छन्। तर सडकको बीचमा रहेका बिजुलीका पोल सार्न भने विद्युत कार्यालयलाई औँला तेर्स्याउने गरेका छन्।
हामीले कयौँ पटक विद्युतको हाकिमसँग, विद्युतका कार्यालय प्रमुखसँग कुरा गरेका छौँ। तपाईँहरूको कारणले गर्दा हाम्रो बाटो निर्माणमा असहयोग भयो भन्ने कुराहरू राखिसकेपछि उहाँले पोल सार्नलाई निकै खर्चिलो व्यवस्था भएको देखाउनु भएको छ र यसको बजेट व्यवस्थापन भएको छैन।
सघन सहरी विकास कार्यक्रम अन्तर्गत गुलरिया नगरपालिकामा भइरहेको निर्माणाधीन चक्रपथ छेउछाउका बिजुलीका पोल हटाउन ठेकेदार कम्पनी, नगरपालिका र नेपाल विद्युत प्राधिकरण कार्यालयका बीच बजेटमा विवाद हुँदा काम प्रभावित भएको छ।
बाटोको पहिलेको अलिकति मापदण्ड पनि थोरै थियो, अलिकति बढ्यो, अहिले 10 मिटर जति भयो। 10 मिटर पर्दाखेरि कुनै पोल चाहिँ नालामा परेको छ, कुनै बाटोको बिचमा परेको छ। अब ठेकदारसँग चाहिँ सघन सहरीले हालिदिएको योजना भने कस्तो छ भनेपछि बत्तीको पोल सार्नलाई र खानेपानीका टुटफुट पाइप भनेर 13 लाख रुपियाँ हालिदिएको छ भन्छ ठेकदारले। अब विद्युतको इस्टिमेट अनुसार लगभग लगभग हजुरको 30-32 लाख रुपियाँ लाग्छ भन्ने छ। खानेपानीको त कुरै छोडौँ, बत्तीको मात्रै।
विद्युत प्राधिकरणको कार्यालय गुलरियाले भने सडक बीचमा परेका पोलको समस्या नगरपालिकाहरूको भएकोले नगरपालिकाले नै बजेट खर्च गर्नुपर्ने दाबी गरेको छ।
यति एस्टिमेट चाहिँ लाग्छ भन्ने एस्टिमेट उहाँहरूलाई दिएको छौँ। अब उहाँहरूले त्यो एस्टिमेट विद्युतको नाममा धरोटी खातामा जम्मा गरिदिनु भयो भने विद्युतले गरिरहेको आजभन्दा अगाडिको अवस्थामा अहिले चाहिँ के भइरहेछ भन्दा नगरपालिकाले जताकतै सबै एकमुष्ट रूपमा सडक विस्तार गरिरहेछ। अब त्यो पोल एकैचोटि सार्न सक्ने अवस्था चाहिँ विद्युतसित छैन। अहिले हामीसित बजेटकै अभाव हो मेन कुरो।
सडक विस्तार गरेको नगरपालिकाले बीचमा रहेका पोल सार्न विद्युत कार्यालयतर्फ औँला तेर्स्याइरहँदा विद्युत कार्यालयले भने बजेट अभाव भएको भन्दै जिम्मेवारीबाट तर्कने गरेको छ। दुई कार्यालयको चेपुवामा परेका नागरिकले भने सबै तहलाई मिलेर काम गर्न सुझाव दिएका छन्। प्रेम बुढा, बर्दिया।